दर्शकवृन्द नमस्कार। एभिन्युज खबरको विशेष कार्यक्रम कुन विद्यालय पढ्नेमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुदीप बर्देवा। यो कार्यक्रम हरेक दिन यसै समय प्रसारण हुन्छ। कार्यक्रममा हामी विद्यालय तहदेखि विश्वविद्यालय तहसम्म अध्ययन अध्यापन गराउने विभिन्न विद्यालय, कलेज र क्याम्पसको बारेमा हाम्रा आम विद्यार्थी, अभिभावक र दर्शकलाई जानकारी गराउने गर्दछौँ। यतिखेर कक्षा 11मा भर्ना अभियान सञ्चालन भइरहेको छ। भर्खरै मात्र एक्जाम डेट अथवा मौका परीक्षा दिएका विद्यार्थीहरूको रिजल्ट आएको छ र यतिखेर पुनः एकपटक विद्यालयहरूमा, कलेजहरूमा कक्षा 11मा भर्ना अभियान तीव्र भइरहेको छ। यस्तै स्नातक तहमा पनि भर्ना अभियान सञ्चालन भइरहेको छ। लाखौँ विद्यार्थी भाइबहिनीहरू देशभर रहेका विद्यालय, क्याम्पस र कलेजहरूको बारेमा बुझ्नको निम्ति, त्यहाँ पढाइ हुने विषयहरूको बारेमा जानकारी लिनको निम्ति विभिन्न विद्यालय, कलेज र क्याम्पसमा धाइराख्नु भएको छ। हामीले यो कार्यक्रमका माध्यमबाट त्यस्ता विद्यालय, कलेज र क्याम्पसको बारेमा जानकारी प्रदान गरिरहेका छौँ। यही श्रृङ्खलामा आज पनि हामी उपस्थित भएका छौँ। आजको कार्यक्रममा काठमाडौँ महानगरपालिका वडा नम्बर 3 महाराजगञ्ज बालुवाटारमा रहेको शिवपूरी माध्यमीक विद्यालयको बारेमा हाम्रा आम दर्शक, विद्यार्थी भाइबहिनी र अभिभावकलाई जानकारी दिनेछौँ। यसका निम्ति हामीसँग शिवपूरी माध्यमीक विद्यालयका प्रधान अध्यापक प्रकाश सुवेदी कार्यक्रममा हुनुहुन्छ। सर, स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ?
आराम।
अब अहिले भर्ना अभियान पुनः एकपटक 11को अलिक तीव्र नै होला।
हजुर। हजुर।
मौका परीक्षा पास गरेर आएका विद्यार्थीहरू झन्डै यसपालि त 48% विद्यार्थीहरूले मौका परीक्षा दिएका थिए। कस्तो छ विद्यार्थीहरूको आकर्षण अहिले विद्यालयहरूमा? भर्ना अभियान कसरी अगाडि बढिरहेको छ?
अब जुन पहिला नियमित विद्यार्थी उत्तीर्ण भएका थिए उनीहरूले त करिब करिब सबै भर्ना गरिसकेका थिए है।
हो हो हो।
र यो ग्रेड वृद्धि परीक्षामा सम्मिलित हुने विद्यार्थीको नै यसपालि हाम्रोमा आएको विद्यार्थीसँग बुझ्दा एक विषय दुई विषय भएका विद्यार्थीहरूले चाहिँ काहीँ न काहीँ जोइन गरिसकेका थिए, पढ्दै पनि गर्ने जोइन पनि गर्दै गर्ने भनेर यो जुन मौका परीक्षा दिएको विद्यार्थीहरू थिए पुरै जोइन नगरेर बसेको अवस्था चाहिँ थिएन।
ए ए ए ए
त्यसमा कतिपय विद्यार्थीहरू अलरेडी अस्थायी रूपमा जोइन भएका थिए, पछि रिजल्ट आइसकेपछि पुरै जोइन हुने भनेर, र बाँकी भएका विद्यार्थीहरू पनि अहिले आउने क्रम जारी छ।
भनेको यो मौका परीक्षाको इक्जाम नदिँदै, रिजल्ट नहुँदै विद्यार्थीहरू चाहिँ भर्ना चाहिँ भइराखेकै हुन्छन् अगाडि नै?
उनीहरूमा अब एक विषय दुई विषय मात्रै बिग्रेको विद्यार्थीहरूलाई म पछि राम्रो गरिहाल्छु, अहिले एक दुई महिनाको क्लास किन छुट्याउने, हामी यहाँ आएर क्लास लिँदै गर्दा हुन्छ कि हुँदैन भन्दा हामीले चाहिँ अस्थायी रूपमा तिमीहरू बस्दै गर, पछि राम्रो रिजल्ट भयो भने यसैलाई कन्टिन्यू गर्ने, अब रिजल्ट राम्रो भएन भने फेरि केही पनि छैन, एक दुई महिनाको सिकाइ त फाइदै हुन्छ होइन।
ए
त्यसो भनेर हाम्रोमा केही सङ्ख्या त्यस्तो विद्यार्थीहरू आएका थिए र अरूतिर पनि त्यस्तो विद्यार्थी हुनुपर्छ। र जे होस् केही प्रतिशत विद्यार्थीहरू चाहिँ तयारीकै लागि बसे, उनीहरूले भर्ना गरेका थिएनन् अथवा क्लास लिएका थिएनन् भनौँ होइन, र केही केही विद्यार्थीहरू चाहिँ पढिरहेका थिए 11मा।
ए ए ओके। यो कार्यक्रमको एउटा उद्देश्य भनेको चाहिँ खास गरी देशभर रहेका विद्यालय, कलेज, क्याम्पसहरूको बारेमा विद्यार्थीलाई जानकारी गराउने भन्ने हो। जस्तो बालुवाटारमा रहेको तपाईँको विद्यालय शिवपूरी माध्यमीक विद्यालयको बारेमा पूर्व ताप्लेजुङको एउटा विद्यार्थीलाई पनि थाहा हुँदैन, पश्चिमको रुकुम, रोल्पा, डोल्पा, दिपायलका मान्छेलाई पनि थाहा हुँदैन।
हजुर हजुर
तर यो कार्यक्रम मार्फत पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका विद्यार्थीले एकसाथ थाहा पाउने हुन्छ यो कार्यक्रम मार्फत, होइन?
हजुर
अब मैले शिवपूरी माध्यमीक विद्यालयको बारेमा तपाईँसँग अन्तर्वार्ता लिँदैछु भने केही अध्ययन गरेर यसको बारेमा म आफूले चाहिँ जानकारी लिएर यो इन्टरभ्यूको लागि बस्ने भएँ।
हजुर हजुर हजुर
तर हाम्रा आम विद्यार्थीलाई त थाहा छैन।
हजुर
त्यसैले विद्यार्थीहरूलाई सजिलो होस्, अब मानिलिउँ मलाई पनि थाहा छैन, यो शिवपूरी माध्यमीक विद्यालयको बारेमा बताइदिनुहोस् त।
हजुर। यो विद्यालय चाहिँ 2005 सालमा स्थापना भएको हो, राणाकालदेखिकै विद्यालय हो। र अहिले जुन ठाउँमा अवस्थित छ यो महाराजगञ्ज बालुवाटारमा अवस्थित छ, त्यो ठाउँमा चाहिँ अलिकति पछि सर्दै सर्दै पुग्या हो।
हो।
र यो विद्यालयको इतिहास लामो छ र यसको इतिहास लामो पनि छ र राम्रो पनि छ। हामीले 31 सालदेखि एसएलसीको ब्याचहरू उत्तीर्ण गरेका छौँ र यो पछिल्लो कालमा म चाहिँ त्यहाँ 49 सालदेखि कार्यरत छु, 2049 सालदेखि। र अहिले विद्यालयहरूमा कस्तो खालको पर्फर्मेन्स छ, कुन विद्यालय कस्तो छ भन्दा एउटा सबभन्दा मापदण्ड चाहिँ सीको रिजल्टलाई हेरिन्छ। पहिला एसएलसी भनिन्थ्यो होइन। र हाम्रो विगत 15-20 वर्ष अगाडिदेखिको जुन बेला चाहिँ यो प्रतिशतमा रिजल्ट भनिन्थ्यो त्यो बेला 90% भन्दा माथिको रिजल्ट छ जहिले पनि। र यो बिचमा चाहिँ आएर यो ग्रेडिङ सिस्टम आइसकेपछि विद्यार्थीलाई पास फेल भन्ने चलन भएन, त्यो बेलाको प्रतिशत भएन होइन। नत्र प्रतिशत भन्ने बेलामा हाम्रो रिजल्ट जहिले पनि राम्रो छ। र यो इसिडीदेखि कक्षा 12 सम्म सञ्चालित विद्यालय हो। र यसमा चाहिँ देशभरिका मेचीदेखि महाकालीसम्मका सबैतिरका विद्यार्थीहरू यहाँ हुनुहुन्छ। र यहाँ चाहिँ विशेष गरी सामुदायिक विद्यालय भइसकेपछि निम्न वर्ग मध्यम वर्गका विद्यार्थीहरूको कामकाजी मान्छेहरूको नानी बाबुहरू हो त्यस्तोको बाहुल्यता छ। र जनजाति सबै पक्षको भनौँ न नेपालको एउटा सिङ्गो अनुहारै देख्न पाइन्छ विद्यालयमा, देशभरिको विद्यार्थीहरू त्यहाँ हुनुहुन्छ।
ए, विगत 32 वर्षदेखि शिवपूरी माध्यमिक विद्यालयमा हुनुहुन्छ।
हजुर,
गएको 28 महिना यता चाहिँ फेरि प्रको भूमिकामा हुनुहुन्छ।
प्रको भूमिकामा छु। हजुर हजुर हजुर
तपाईँलाई त 32 वर्ष अगाडि शिवपूरी कस्तो थियो, आफू एज अ शिक्षक मात्रै हुँदाखेरि र आफू प्रधानाध्यापकको जिम्मेवारी सम्हालेको 28 महिना भयो,
हजुर हजुर
कस्तो के के परिवर्तन ल्याउनु भयो? प्र हुनुभन्दा अगाडि एज अ शिक्षक मात्रै हुँदाखेरि कस्तो थियो, तपाईँ प्र भइसकेपछि कस्तो छ अहिले त्यहाँको?
हजुर हजुर। अब यो एउटा बाहिरी रूपबाट हेर्दा म 49 सालमा आउँदा हाम्रो जुन भौतिक अवस्था थियो, एउटा भौतिक पक्षमा सुधार भएको छ। र यो चाहिँ अब कुनै एकजना प्रहरले कुनै एकजना शिक्षकले भन्नुभन्दा पनि यो क्रमशः भएको छ।
ओके।
यहाँभन्दा अगाडिको व्यवस्थापन समिति, स्थानीय प्रतिनिधिहरू, प्रजीवहरू होइन, शिक्षकज्यूहरू सबैको भूमिका छ। सबैको प्रयासले गर्दा भौतिक रूपमा पनि म आएको बेला अब विद्यालयको भवन राम्रो थिएन, त्यतिखेर ल्याबहरू हुँदैन थियो होइन, शौचालयको राम्रो व्यवस्था थिएन। अहिले हाम्रो भवनहरू पनि हाम्रो जुन ठाउँ छ जमिन अलिकति कम भए पनि त्यो ठाउँलाई हामीले अधिकतम उपयोग गरेर भवनहरू राम्रो छ। हाम्रो ल्याबहरू कम्प्युटर ल्याब भयो, साइन्स ल्याब भयो होइन, आइसिटी ल्याब भयो, यिनीहरूको राम्रो व्यवस्था छ। खानेपानीको व्यवस्थामा सुधार आएको छ। त्यस्तै शौचालयको अवस्था राम्रो भएको छ, पुस्तकालयको अवस्था राम्रो भएको छ होइन। यिनीहरू भौतिक पक्ष भयो।
क्यान्टिनको पनि तपाईँहरूकोमा राम्रो व्यवस्था छ।
क्यान्टिनको पनि अब हाम्रो सामुदायिक विद्यालयहरूमा निकै राम्रो क्यान्टिनमा पर्छ, क्यान्टिनको अवस्था सुधार भएको छ। र यिनीहरू चाहिँ एकैपटक भएका छैनन्, क्रमशः विभिन्न प्रको पालामा, विभिन्न व्यवस्थापन समितिको पालामा भएको छ। यसमा अघि मैले भने सबैको योगदान छ यसमा, प्रतिनिधिहरूको पनि छ, शिक्षक अभिभावक सबैको यसमा योगदान छ।
ओके ओके।
र यो भौतिक पक्ष भयो।
भौतिक पक्ष भयो।
र हाम्रो शैक्षिक पक्षमा पनि अब हामीले अभिभावकहरू, विद्यार्थीहरू र शिक्षकहरू, वास्तवमा विद्यालयको शैक्षिक स्तर भनेको चाहिँ यो तीन पक्षीय कुरा हो होइन। एक पक्षले मात्रै बल गरेर पनि यो सुधार हुँदैन। शिक्षकहरू अथवा विद्यालय एउटा पक्ष भयो, विद्यार्थीहरूको भयो, अभिभावकज्यूहरू होइन, यो संयुक्त प्रयासले नै सुधार आउने हो। र हामीले चाहिँ यो तिनटै पक्षको सहकार्यमा जोड दिएका छौँ। र शिक्षण विधिको कुरा भयो होइन, सिकाइमा आएको नयाँ नयाँ टेक्नोलोजीहरूको प्रयोगको कुरा भयो, हो त्यस्तोमा क्रमशः सुधार हुँदै आएको छ।
हो
अब पहिला पहिला जुन टेक्नोलोजी थियो, अब अहिले अझै नयाँ टेक्नोलोजीहरू आएको छ होइन। अहिले विशेष गरी आइसिटीको प्रयोग बढी भएको छ।
हो हो।
हो त्यो कुराहरू चाहिँ हामी नवीनतम प्रविधिहरूलाई पनि प्रयोग गरिरहेका छौँ र हामी सुधार उन्मुख छौँ, पहिलाको भन्दा प्रगति उन्मुख छौँ।
यो विषयमा अलिकति पछाडि सोधौँला भन्ने लागेको थियो। तपाईँले यो विज्ञान र प्रविधिलाई आत्मसात गरेर अध्ययन अध्यापन गराइरहेका छौँ भनिहाल्नुभयो।
हजुर हजुर हजुर
खास गरी नेपालको शिक्षा ऐन 2028 को शिक्षा ऐन सामान्य संशोधन गर्दै आजसम्म चलेको छ, नयाँ शिक्षा ऐन आइसकेको छैन।
हजुर हजुर
त्यो बेलाको पठन पाठनको ढाँचा अथवा शिक्षण सिकाइ विधि, अध्यापन विधि र अहिले अब जसरी विज्ञान प्रविधिले फड्को मार्यो त्यो त आकाश पातालको फरक भयो होइन।
हजुर ओ
अब अहिले चाहिँ कुनै पनि सामुदायिक विद्यालय होस् वा अरू पब्लिक क्याम्पस वा निजी कलेजहरूले यो समयलाई, यो विज्ञान प्रविधिलाई समाउन सकेन भने त पछि पर्छ भन्ने अभिभावक र विद्यार्थीको बुझाइ छ।
हजुर हजुर
भनेको तपाईँहरूले पनि यो टेक्नोलोजी चाहिँ प्रयोग गरेर पठन पाठन गरिराख्नु भएको छ होइन?
हजुर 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 हो।
ओके, अब तपाईँ 28 महिना भयो नि त्यहाँ प्र भएर आउनुभएको, यो चाहिँ भौतिक पक्षको कुराकानी गर्नुभयो, शिक्षण सिकाइ वा गुणस्तरको पाटो, शैक्षिक पाटोमा पनि अलिकति बताउनु भयो।
हजुर हजुर हजुर
ठ्याक्कै तपाईँले चाहिँ अब जोस जाँगर हुन्छ नि, प्र भनेको त एउटा शिक्षकको लागि प्र हुने सपना त हरेक शिक्षककै हुन्छ होला, त्यो थाहै भएपछि होइन?
हजुर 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 हुन्छ हुन्छ
हुन्छ हुन्छ कि हुँदैन त्यस्तो? हुन्छ। त्यो तपाईँले अवसर प्राप्त गर्नुभयो होइन?
हजुर हजुर
त्यो प्र नहुँदाखेरि म भएँ भने यसो गर्छु भन्ने जुन लक्ष्य हुन्छ नि हरेक शिक्षकहरूमा, भइसकेपछि चाहिँ त्यो गर्ने आँट साहस हुँदो रहेछ कि रहेन रहेछ, गरिँदो रहेछ कि रहेन रहेछ?
हजुर। अब यो यस्तो हुन्छ, अब यो सबैमा एउटा एउटा यस्तो गर्छु भन्ने विचार हुन्छ होइन।
हो हो, तपाईँमा के थियो विचार, के गर्नुभयो आज?
अब आफूले सोचेको सबै चिजहरू फेरि पुरा नहुन पनि सक्छ, स्रोत साधनको कुरो आयो होइन। जहाँसम्म म आइसकेपछि नयाँ कुराहरू के के भयो भन्दा अघि नै मैले भने हाम्रो भौतिक पक्षमा क्रमशः सुधार आइराखेको छ।
हो हो, अँ
म आइसकिसकेपछि पनि एउटा कम्प्युटर ल्याब, एकदम आधुनिक खालको कम्प्युटर ल्याबको निर्माण भएको छ।
अँ, ए ए,
हाम्रो शौचालयलाई अहिले वडाको सहयोगमा एउटा स्मार्ट शौचालय बनाउनको लागि त्यसको डिपिआर तयार भएर त्यो अन्तिम चरणमा पुगेको छ।
हजुर,
इसिडीको बालबालिकाहरूको लागि छुट्टै शौचालयको व्यवस्था थिएन, त्यसको छुट्टै शौचालयको व्यवस्था भएको छ होइन।
अँ अँ
त्यस्तै विज्ञान प्रयोगशालालाई हामीले स्तरोन्नति गरेर एकदम राम्रो खालको विज्ञान प्रयोगशाला बनाएका छौँ। म आइकनको कुरा गरेँ यो।
अँ
र हाम्रो पहिल्यैदेखि अघि नै मैले भनेको निरन्तर रूपमा भइरहेको छ। म आइसकेपछिको छोटो अवधिमा भौतिक पक्षमा यो काम भएको छन् होइन।
अँ अँ
र यो पढाइको विधिको सम्बन्धमा अघि कुरा उठिसकेको आइसिटीको प्रयोगको सम्बन्धमा होइन, यो चाहिँ हामी समयअनुसार क्रमशः यसमा नयाँ नयाँ टेक्नोलोजीहरू प्रयोग गर्ने, नयाँ विधिहरू अपनाउने, यो चाहिँ क्रमिक रूपमा भएको छ।
अँ, ओके,
म आइकन पनि आइसिटीको माध्यमबाट पढ्नको लागि प्रोजेक्टहरू क्लासमा जोड्ने काम भएको छ होइन।
अँ अँ,
हाम्रो विद्यालयमा सबै शिक्षकहरूलाई ल्यापटप उपलब्ध गराएका छौँ हामीले।
ए हजुर,
त्यो ल्यापटप उपलब्ध गराउनुको अर्थ नै शिक्षकहरूले विद्यार्थीहरूलाई पढाइमा अधिकतम आइसिटीको प्रयोग गर्न सकुन् होइन, नयाँ विधिको त्यहाँबाट खोज्न सकुन् होइन, त्यसलाई युज गर्न सकुन् भन्ने हो।
अँ अँ,
हाम्रोसँग आइसिटी ल्याब छुट्टै छ, हामीसँग कम्प्युटर ल्याबहरू दुईवटा आधुनिक कम्प्युटर ल्याब छन्, लाइब्रेरीमा कम्प्युटरहरूको व्यवस्था छ, विद्यार्थीहरू त्यहाँ गएर सर्च गर्न सक्छन् होइन।
ओके,
र अहिलेको बेला चाहिँ विद्यार्थीहरूलाई पहिलाको जस्तो जुन पुरानो विधिले पढाउँदा मात्रै नभएर विद्यार्थीहरू चाहिँ विशेष गरी यो आइसिटीको प्रयोग गरेर त्यसमा खोज गर्ने होइन, प्रोजेक्ट बेसमा सिक्न खोज्ने हुनाले हामीले चाहिँ अहिले प्रोजेक्ट बेसको टिचिङ त्यसलाई बढी जोड दिएका छौँ।
हो हो हो, ए, अँ
अहिले अलिकति मूल्याङ्कन विधि पनि त्यो प्रोजेक्ट बेसमा नै बनेको हुनाले मूल्याङ्कनमा पनि केही सुधार आएको छ त्यो विधिमा पनि।
अँ
अब त्यसै अनुसारले हामीले टिचिङलाई पनि प्रोजेक्ट बेस र आइसिटी बेस गरेर टिचिङ गरिरहेका छौँ।
अँ अँ,
र विद्यार्थीहरूलाई अब अहिलेको नयाँ टेक्नोलोजी अनुसार उनीहरूको चाहना पुर्याउनको लागि टिचर पनि त्यसै अनुसार अप टु डेट हुनुपऱ्यो।
हो हो,
त्यही अनुसार समय समयमा तालिमको व्यवस्था होइन, टिचरलाई विभिन्न तालिममा पठाउने, त्यहीँ पनि तालिमको आयोजना गर्ने, यो चाहिँ शैक्षिक पक्षको सुधारको कार्यक्रम भयो।
अँ, हो,
त्यस्तै अब अरू नियमित हुने कार्यहरू जस्तो हामीले हाम्रो पहिल्यैदेखि राम्रो प्र्याक्टिस भएको हो, त्यही प्र्याक्टिसलाई निरन्तरता दिनु पनि त्यहाँ ठुलो चुनौती हो होइन। धेरै राम्रो प्र्याक्टिसहरू हाम्रो निरन्तर रूपमा चलिरहेका छन्। खानेपानीको पहिल्यैदेखि व्यवस्था राम्रो थियो, त्यसको निरन्तरता छ होइन। क्यान्टिनको राम्रो व्यवस्था भएको छ। र अहिले म आइकन अलिकति नौलो कुरा भएको चाहिँ यो बुक फ्री फ्राइडे छ होइन, त्यसलाई पनि व्यवस्थित रूपमा हामीले सञ्चालन गरेका छौँ।
हो हो हो, अँ अँ
त्यसबाट चाहिँ विद्यार्थीहरूलाई एक दिन चाहिँ करिकुलमभन्दा बाहेकको एक्स्ट्रा करिकुलर एक्टिभिटिज होइन, उनीहरूले चाहिँ विभिन्न पक्षमा आफ्नो रुचि भएको पक्षमा आफ्नो प्रतिभाहरू देखाउने, व्यवहारिक रूपमा शिक्षालाई चाहिँ सिपसँग जोड्ने होइन, यो नयाँ प्रयासहरू भइरहेछ।
अँ,
र यही हो म आइकन भइराखेको कार्यक्रम।
ए
हामी सुधारको काममा निरन्तर लागिरहेका छौँ।
ए, भनेको तपाईँ 28 महिना भनेपछि त झन्डै दुईवटा एसई
दुईवटा भयो।
होइन?
हजुर हजुर
अब दुईवटा एसईमा तपाईँ प्र भएर अब यसले चाहिँ के कुरालाई बढी जोड दिन्छ भने विद्यालयको गुणस्तरमा होइन, गुणस्तर नाप्ने अहिलेसम्मको विधि भनेको एसईको रिजल्ट वा कक्षा 8को परीक्षा होइन, मुख्यतः एसई नै भनौँ न।
हजुर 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 हजुर
तपाईँ प्र भएपछि यी दुईवटा ब्याच तपाईँको नेतृत्वमा पास आउट भएका एसईका विद्यार्थीहरूको उत्तीर्ण प्रतिशत अघिल्लो तपाईँ हुनुभन्दा अगाडिको भन्दा कति फरक छ?
हजुर। अघि नै मैले भनिहालेँ, यो हाम्रो एसईको रिजल्ट पहिल्यैदेखि राम्रो छ र यो पोहोरको ब्याचसम्म चाहिँ हाम्रो पास फेल भन्ने चलन थिएन। त्यो जिपिए काउन्ट हुन्थ्यो, विद्यार्थीलाई पास फेल भन्न पाइँदैन थियो।
हो हो हो
मिनिमम 1.6 जिपिए आयो भने 11मा पढ्न पाउने हुनाले सबै क्वालिफाइड भए होइन।
ए
त्यस अर्थमा भन्दा अब 100% रिजल्ट भन्नु पर्यो। त्यसमा कुनै कुनै विषयमा ई आएको पनि हुन्थ्यो हुन त, र पनि विद्यार्थीले 11 पढ्न पाउँथे।
हो
र फेरि यसपटक चाहिँ अब फेरि पुरानै नियम आयो, विद्यार्थीहरूलाई पास फेलै एनजी भन्न थालियो होइन।
हो हो हो
एनजी भन्नाले उनीहरूले 11 पढ्ने अवसर पाएनन्। र यसपालि पनि हाम्रो 90% प्लस छ रिजल्ट।
ए
र अघि मैले भने हाम्रो 90%भन्दा घटी रिजल्ट कहिले पनि भएको छैन, 99सम्म भएको छ होइन। एकजनासम्म अनुत्तीर्ण भएर 113जनाले जाँदा 112जना उत्तीर्ण त्यस्तो खालको रिजल्ट पनि भएको छ।
ए
90भन्दा माथि नै छ रिजल्ट सधैँ। त्यसअनुसार हाम्रो राम्रो रिजल्ट थियो, त्यही निरन्तरता भइरहेछ।
भनेको तपाईँलाई पनि, तपाईँ र तपाईँ जस्ता भर्खर भर्खर प्र हुनुभएका प्रहरूलाई अप्ठ्यारो पनि छ। फेरि अघिल्लो आफूभन्दा अगाडि भएका प्रहरू पनि रिसाउनु होला कि होइन, आफूले यति विद्यार्थी आफ्नो पालामा यति पास भए, यति प्रतिशत उहाँको पालामा थिएन भन्दा अलिक अप्ठ्यारो पनि लागे जस्तो लाग्यो मलाई।
हो, त्यो जुन स्ट्यान्डर्ड छ त्यसलाई मेन्टेन पनि गर्नु पऱ्यो होइन।
हो हो
त्यसको अर्थ हामी यसमा सन्तुष्ट छौँ, अब हाम्रो राम्रो रिजल्ट भन्ने होइन, अब यसलाई अझै राम्रो बनाउने हामी प्रयासमा छौँ।
ओके
त्यो सुधारको प्रक्रिया चाहिँ जारी छ।
हो। यहाँनिर जस्तो सामुदायिक विद्यालयहरूप्रति विद्यार्थी र अभिभावकले हेर्ने दृष्टिकोण संस्थागत विद्यालयको तुलनामा अलिक कम छ भन्ने आम बुझाइ छ होइन।
हजुर हजुर
अब तपाईँले 90% विद्यार्थीको उत्तीर्ण प्रतिशत हाम्रो विद्यालयले कायम राखेको छ, हिजो पनि थियो आज पनि छ होइन।
हजुर हजुर
तर समग्रमा देशभरिको अवस्था हेर्ने हो भने चाहिँ फेरि संस्थागत विद्यालय अघि अघि, तपाईँहरू पछि पछि, यस्तो किन भइराखेको?
हजुर। यो यसको विद्यालयको रिजल्ट होइन, यो एउटा मात्रै पक्षलाई दोष दिएर हुने कुरा होइन। वास्तवमा अभिभावक, विद्यार्थी, शिक्षक यो तिनै पक्षको सहकार्य, तिनै पक्षको प्रयासले मात्रै रिजल्ट राम्रो हुन्छ। र यो विद्यालयलाई हेर्ने दृष्टिकोणमा चाहिँ अब मलाई चाहिँ के लाग्छ भने हाम्रो सामाजिक दृष्टिकोण होइन, हाम्रो आम जनमानसको एउटा दृष्टिकोण हो, त्यो पनि अब परम्परागत रूपकै छ। निजी विद्यालयहरू राम्रा छन्, सरकारी विद्यालयहरू राम्रो छैनन् होइन, एउटा त्यस्तो खालको विचार छ समाजमा।
हो हो
र त्यो चाहिँ वास्तवमा हटाउनुपर्छ। अब जुन हामी सामुदायिक विद्यालयमा कार्यरत टिचरहरू छौँ होइन, हामी नै पनि सामुदायिक विद्यालयमा पढ्नुभन्दा अगाडि निजी विद्यालयमा पनि पढाएका थियौँ।
हो
वास्तवमा निजी विद्यालयमा टिचरले कसरी पढाउँछन्, टिचरको लेभल कस्तो हुन्छ, सामुदायिक विद्यालयमा कस्तो हुन्छ भन्दा सामुदायिक विद्यालयमा शिक्षकहरू चाहिँ नजान्ने, कम अनुभवी भएर त्यस्तो खालको रिजल्ट आएको चाहिँ होइन। त्यहाँ शिक्षकहरू दक्ष हुनुहुन्छ, एकदम राम्रो हुनुहुन्छ, पढाउन राम्रो पढाउनुहुन्छ होइन। समस्या चाहिँ के परेको छ भने अभिभावकहरूले निजी विद्यालयमा जुन अभिभावक हुनुहुन्छ उहाँहरूले विद्यार्थीहरूलाई जुन लगानी गर्नुहुन्छ, जतिको केयर गर्नुहुन्छ होइन, हो त्यो चाहिँ सामुदायिक विद्यालयमा
ए
पढ्ने विद्यार्थीहरूको अभिभावकहरूको त्यति जिम्मेवारी पनि देखिँदैन, त्यति आफूले अपनत्व लिएको देखिँदैन होइन।
ए
विद्यालयमा पठाइदिएको छ, पढ्न पठाएको छ भन्ने हो होइन।
हो
त्यसको पनि उहाँहरूको अब आफ्नो सामाजिक परिवेश बाध्यता त्यस्तो पनि छ होइन।
बाध्यता होला। हो
उहाँहरूको अब आफ्नो शैक्षिक स्तर होइन, त्यो विभिन्न कुराले उहाँहरूको बुझाइ हो, त्यसले पनि समस्या भएको छ। र निजी विद्यालयमा चाहिँ विद्यालय, विद्यार्थी र अभिभावक बिचको जुन एउटा सम्बन्ध अलिकति नजिकको हुन्छ होइन, गाढा हुन्छ, हो त्यो सम्बन्ध चाहिँ राम्रो बनाउन नसकेको कारणले पनि सामुदायिक विद्यालयहरूप्रतिको दृष्टिकोण राम्रो छैन।
ए त्यो सम्बन्ध नजिक बनाउन सकिँदैन सामुदायिक विद्यालयमा पढ्ने विद्यार्थी र अभिभावक?
सकिन्छ, म त्यसमा आउँदैछु। त्यसको अर्थ निजी विद्यालयभन्दा धेरै राम्रो भएका सामुदायिक विद्यालयको उदाहरण पनि छ।
छन्, तर सबै सामुदायिक विद्यालय त्यही स्तरमा छैनन्।
अब त्यो विद्यालयमा प्रायः सबै छैन। अब जसले चाहिँ त्यो सम्बन्ध राम्रो बनाउन सक्यो होइन, समाजसँग राम्रो उनीहरू अन्तर्क्रिया गर्न सक्यो, त्यो तिनवटा पक्षको सम्बन्ध राम्रो छ, त्यो विद्यालयहरू राम्रो भएको छ।
ए हो
र धेरै सामुदायिक विद्यालयहरू अहिले चाहिँ एकदम भौतिक रूपमा पनि राम्रो भइराखेको, सरकारले पनि लगानी बढाइराखेको हुनाले एउटा भौतिक पक्ष पनि राम्रो भइरहेछ। पहिलाको भन्दा भौतिक पक्ष अहिले सामुदायिक विद्यालयहरूको धेरै राम्रो भइरहेछ र यो सामुदायिक विद्यालयहरूको पनि त्यो स्तरहरू उक्सिने काम भइरहेछ।
हो हो
र कुनै कुनै सामुदायिक विद्यालय त अलरेडी निजी विद्यालयभन्दा राम्रो स्तरको पनि भइसकेको छ।
पुगेको छ,
त्यसैले एउटै बास्केटमा हालेर सबै सामुदायिक विद्यालय राम्रो पनि नराम्रो भन्न पनि मिलेन होइन।
मिलेन, सबैलाई राम्रो पनि भन्नु हो,
र त्यसको त सबै निजी विद्यालय पनि राम्रो छैन। फेरि अब निजी विद्यालय पनि केही नाम चलेका निजी विद्यालयहरूको स्थिति राम्रो छ। कतिपय त अब व्यक्तिको सानो घरमा चलाएर सानो कोठामा चलाएर मर्ज हुने स्थिति होइन, 8 जना 10 जना विद्यार्थी पढाएर त्यस्तो खालको निजी विद्यालयहरूको पनि स्थिति छ।
मर्ज हुने वा बन्द हुने अवस्थामा छन्।
त्यसैले सबै निजी विद्यालय राम्रो, सबै सामुदायिक विद्यालय नराम्रो भनेर एउटै तरिकाले भन्न चाहिँ मिल्छ जस्तो लाग्दैन मलाई।
ए अप्ठ्यारो छ। ओके, अब हामी कार्यक्रमको झन्डै उत्तरार्धमा छौँ होइन।
हजुर,
यो अहिले चाहिँ पूरक परीक्षा दिएर आएका भनौँ न, मौका परीक्षा दिएर ग्रेड वृद्धि परीक्षा होइन दिएर आएका विद्यार्थीहरूलाई पनि देशभर रहेका विद्यालय कलेजहरूको बारेमा जानकारी दिनु र त्यहाँ पढाइ हुने विषयको बारेमा पनि जानकारी प्रदान गर्नुपर्ने नै हाल्छ।
ग्रेड वृद्धि परीक्षा। हजुर हजुर
शिवपूरी माध्यमिक विद्यालयमा अब अहिले चाहिँ केही समय अगाडि +2 भनिन्थ्यो, अहिले 9-12 माध्यमिक त भएपछि 11लाई पनि समूह भन्नुपर्ने अवस्था छ विषयहरूको सन्दर्भमा।
हजुर, 11 12। हजुर हजुर,
के भनौँ, विषय भनौँ कि सङ्काय भनौँ त?
विषयभन्दा राम्रो।
विषय होइन, तर विद्यार्थीलाई चाहिँ सङ्कायभन्दा सजिलो बुझ्ने हुँदो रहेछ।
त्यो भन्दा पनि हुन्छ।
तर हामी समूह नै भनौँ होइन।
हुन्छ हुन्छ। हजुर,
कुन कुन समूहको पठन पाठन सञ्चालित छ?
अहिले चाहिँ हाम्रोमा यो 9-12 को एउटा कम्प्युटर इन्जिनियरिङ भन्ने छ। त्यो चाहिँ 9 क्लासदेखि नै विद्यार्थीले निरन्तर पढेको छ भने मात्रै पढ्न पाइन्छ होइन।
हो,
कम्प्युटर इन्जिनियरिङ चाहिँ 9-10 क्लासमा पढेर 10 क्लासमा कुनै विद्यार्थीले कम्प्युटर इन्जिनियरिङ पढेको छ भने 11मा भर्ना हुन पाइयो। अब त्यस्तो विद्यालय चाहिँ सर्टेन थोरै भएको हुनाले त्यस्तो विद्यार्थीहरूको लागि एउटा अवसर छ।
हजुर,
यो लास्ट इयर हाम्रो बाहिर उपत्यका बाहिर पढ्ने विद्यार्थीहरू पनि आउनु भएको थियो होइन।
हो हो
अब अलिक चलेको भनेको चाहिँ अहिले चाहिँ पहिला हाम्रो पुरानोमा म्यानेजमेन्ट ग्रुप भन्थ्यौँ होइन।
हो हो,
त्यसमा हाम्रो एउटा म्यानेजमेन्ट ग्रुप छ व्यवस्थापन, त्यसमा चाहिँ हामीले बिजनेस स्टडी, होटल म्यानेजमेन्ट र कम्प्युटर साइन्सको विद्यार्थीलाई चोइस दिएको छौँ।
व्यवस्थापन समूह अर्को। ओके, मानविकीमा
त्यो तिनवटा मध्ये कुनै उहाँहरूले विषय लिएर पढ्न सक्नुहुन्छ म्यानेजमेन्टमा। अब त्यो म्यानेजमेन्ट भनिसकेपछि अब यस्तो छ, त्यसमा जम्मा 6वटा सब्जेक्ट पढ्नुपर्ने, इङ्ग्लिस, नेपाली र इङ्ग्लिस, नेपाली दुईवटा भयो होइन, अनि सामाजिक, तिनवटा विषय अनिवार्य भयो, तिनवटा विषय चोइस गर्नुपर्छ।
हो, नेपाली ए अनिवार्य चोइस गर्नु।
त्यसमा हामीले चाहिँ के राखेको छौँ भने एकाउन्ट र इकोनोमिक्स म्यानेजमेन्टकोले पढ्नु पर्यो, अनि अर्को एउटा विषय चाहिँ होटल म्यानेजमेन्ट, कम्प्युटर साइन्स र बिजनेस स्टडिजमध्ये एउटा चोइस गर्न पाउनुहुन्छ।
ए शिवपुरीमा चाहिँ व्यवस्थापन विषय अन्तर्गतका
अन्तर्गत चाहिँ होटल म्यानेजमेन्ट, बिजनेस स्टडिज
भनेको मानविकी शिक्षाहरू चाहिँ छैन, मानविकी शिक्षा।
त्यो पनि छ, त्यसको त्यो पनि भन्छु म।
ओके, छोटकरीमा कार्यक्रमको अन्तिममा छौँ।
म्यानेजमेन्टमा पढ्नेले त तिनवटा विषयमध्ये कुनै चोइस गर्नु पर्यो।
यसो भनौँ न, व्यवस्थापन
व्यवस्थापन। अब ह्युमेनिटिजकोले चाहिँ इन्भाइरोमेन्टल साइन्स, सोसियोलोजी र रुरल डेभलपमेन्ट RD, यो तिनवटा विषय लिन सक्नुहुन्छ।
हजुर, ए
भनेपछि हामी अहिले तिनवटा विषयमा छौँ 11मा। एउटा कम्प्युटर साइन्स भयो, एउटा कम्प्युटर साइन्स इन्जिनियरिङ, एउटा ह्युमेनिटिज भयो मानविकी, एउटा व्यवस्थापन, तिनवटा।
व्यवस्थापन, मानविकी र शिक्षा। ए हो, ए हस्। कार्यक्रमको अन्तिममा छौँ। हाम्रा आम दर्शक र विद्यार्थी भाइ बहिनीलाई एकदमै छोटोमा के भन्नुहुन्छ?
विद्यार्थी भाइ बहिनीहरूलाई म के भन्न चाहन्छु भने कक्षा 11मा विषय लिँदा आफ्नो जुन विषयमा रुचि छ त्यो विषय लिनुहोला र विद्यालयहरू छान्दा विद्यालयको इतिहास हेर्नुहोला, विद्यालयको रिजल्ट हेर्नुहोला होइन, त्यो विद्यालयको स्थायित्व हेर्नुहोला, त्यसको म्यानेजमेन्ट हेर्नुहोला होइन।
हजुर,
साथीभाइको लहरमा लाग्नुभन्दा पनि विद्यालयको इतिहास हेर्नुहोस्, त्यसको स्तर हेर्नुहोस्, त्यसअनुसार आफूलाई मन परेको विषय पढ्नुहोस्। अभिभावकज्यूहरूलाई दबाब भन्दा पनि आफूलाई रुचि भएको विषय छान्नुहोस्।
र विद्यालय कलेज छान्नुहोस्, त्यही अनुसार। हस्, महत्त्वपूर्ण समय दिनुभयो र आफ्नो विद्यालयको बारेमा हाम्रा आम दर्शकलाई विद्यार्थीलाई र अभिभावकलाई जानकारी गराइदिनुभयो। धन्यवाद यहाँलाई।
हस् त, मलाई पनि एबी न्युज टेलिभिजनले विद्यालयको विषयमा यो जानकारी दिने अवसर प्राप्त गराइदिनु भयो होइन, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्
यो सम्पूर्ण परिवारलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
हस्।
दर्शकवृन्द, आजको कार्यक्रममा हामीले शिवपूरी माध्यमिक विद्यालयका प्रधानाध्यापक प्रकाश सुवेदीसँग कुराकानी गऱ्यौँ। कार्यक्रमको निर्धारित समय सकिएको छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।